7 पदलाई पढ्नुहोस् त।
अनि भोजमा आएका अतिथिहरूले आदरको स्थान छानेका देखेर उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो।
हालेलुया। जब त्यहाँ के भनेको छ, जब त्यहाँ भोजनमा जब आएका अतिथिहरूले, पाहुनाहरूले, कति बेला अतिथि भनेको बुझ्नुहुन्न होला, पाहुना भनेको पाहुनालाई अतिथि भनेको छ नि त बाइबलमा। अनि कति जग्गामा पनि अतिथि भन्ने गर्छन्, तर त्यहाँ भनेको छ जो भोजमा आएका अतिथिहरूले आदरको स्थान छानेर बसिरहेको थिए। अनि त्यहाँ भनेको छ नि, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। जब मानिसहरू एउटा पाहुनाहरू जसले भोजमा निम्त्याउँछ, कुनै कार्यक्रममा, कुनै पार्टी फङ्सनमा या विवाह कार्यक्रममा जब कसैले निम्तो दिन्छ भनेपछि त्यहाँ मानिसहरू गएर के गर्ने गर्छन्, के गर्छौँ? हामी पनि गर्छौँ, होइन? हामी के गर्छौँ? हामी पनि गर्छौँ। हामीलाई राम्रो स्थान चाहियोस्, होइन? राम्रो जग्गा चाहियोस्। अनि जहाँ मेच बिछाएको होला, जहाँ के बिछाएको छ, कुर्सी बिछाएको होला, जहाँ राम्रो चिज जग्गा होला, त्यहाँ हामीलाई जान मन लाग्छ अनि त्यहाँ बस्न मन लाग्छ। त्यहाँ त्यसै प्रकार गरिरहेका थिए। जब त्यहाँ भोजमा मानिसहरूलाई, धेरै मानिसहरूलाई निम्तो दिएको थियो, होइन? त्यहाँ धेरै मानिसलाई निम्तो दिएको थियो, त्यहाँ प्रभु येशू मसीहलाई पनि दिएको थियो। अनि प्रभु येशू मसीह त्यहाँ जानुभयो। अनि त्यहाँ मानिसहरू त्यहाँ जब जानुभयो अनि त्यहाँ निम्तो दिइरहेको बेला तिनले राम्रो राम्रो जग्गाहरूलाई छानेर बसिरहेको उनले देखे, होइन? कसले देखे? प्रभु येशू मसीहले। अनि त्यसको 8 पदलाई पढ्नुहोस् त।
विवाहको भोजमा तिमीले कसैको निम्तो पायौ भने आदरका स्थानमा नबस, तिमीभन्दा बढी प्रतिष्ठित व्यक्तिले त्यहाँ निम्तो पाएका होलान्।
त्यहाँ भनेको छ, जब तिमी विवाह भोजमा जब तिमीहरूलाई कसैले निम्तो गर्छ भनेपछि तिमी आदरको स्थानमा तिमी नबस, तिमी भन्दा बढी प्रसिद्ध व्यक्तिले सायद त्यहाँ पनि त्यसले पनि निम्तो पाएको होला भने मतलब त्यहाँ तिमी भन्दा ठुलो मान्छे होला कोही, तिमी भन्दा अगाडि कोही ठुलो मान्छे होला, त्यसलाई पनि त्यहाँ निम्तो दिएका हुनन्, होइन? तिमीलाई जब बोलाएर आज जब तिमीलाई निम्तो दिइन्छ विवाह भोजमा भने तिमी त्यहाँ गएर के नगर, आदरको स्थानमा नबस भनेको छ, होइन? जहाँ एकदमै राम्रो चिजहरू बिछाएका कुर्सी टेबल एकदम राम्रो गड्डाहरू बिछाएको जग्गामा गएर तिमी त्यहाँ नबस भनेको छ, होइन? अनि त्यहाँ नबस, तर तिम्रो भन्दा बढेर एकदमै अलि ठुलो मान्छे, होइन? ठुलो मान्ने जानेको मान्छे, प्रसिद्ध मान्छेलाई त्यहाँ तिनलाई भन्दा त्यहाँ बोलाएका हुनन्, होइन? तिनलाई पनि त्यहाँ निम्तो दिएका छन्। जब त्यहाँ निम्तो दिएका छन् होलान्, अनि त्यहाँ पद 9मा भनेको छ, तिमीलाई र तिनीलाई निम्तो दिने मेजमानले आएर तिमीलाई बस्ने यिनलाई तिमीलाई बस भन्ने छ, यसलाई बस्ने ठाउँ देऊ, होइन? र तिमी चाहिँ लज्जित भएर सबैभन्दा तल्लो स्थानमा बस्नु पर्नेछ। हालेलुया। यदि हामी भन्दा ठुलो भनेको छ तिमीलाई परमेश्वरले के भन्नुभयो, तिनी मानिसहरूलाई त्यो दृष्टान्त बताउनु भयो। किनकि त्यहाँ भोजमा, त्यहाँ राजाले भोजमा त्यो मानिस परमेश्वरलाई बोलाएका थिए, त्यहाँ अरू मान्छेलाई नियुक्त गरेका थिए। तर कति मान्छे गएर राम्रो राम्रो जग्गा कुर्सी छानेर बसिरहेका छन्, राम्रो जग्गामा गएर बसिरहेका छन्। तब प्रभु येशू मसीहले हेर्दै हुनुहुन्थ्यो त्यो जग्गामा। हालेलुया। र प्रभु येशूले तिनलाई एउटा दृष्टान्त भन्नुभयो, जब तिमी विवाहको भोजमा बोलाइन्छ या कुनै पार्टी, कुनै फङ्सनमा, कुनै कार्यक्रममा तिमीलाई बोलाइन्छ, तिमीले के नगर, त्यो उच्च आदरको स्थान नखोज भनेको छ। आदरको स्थानमा तिमी नबस, तिमी गएर के भनेको छ, किनकि तिमीहरू भन्दा अझ प्रसिद्ध व्यक्तिले पनि के पाएको छ, निम्तो पाएको होला। किनकि यदि त्यो आएर त्यसलाई निम्तो दिएका होला र त्यो पनि आने छ। अनि जब तिमी आदरको स्थानमा बसेका छौ भनेपछि तिमीलाई त्यो त्यहाँको मान्छे, त्यहाँको प्रसिद्ध व्यक्ति त्यहाँको मेज के भनेको छ, तिमीलाई र तिनलाई निम्तो दिने जो मेज, जसले हामीलाई पनि अरूलाई पनि निम्तो दिने व्यक्ति त्यो जग्गामा आएर तिमीलाई भन्छ यिनलाई यहाँ बस्न दिऊ, हैन? जो अगाडिको मान्छे, जो एकदम प्रसिद्ध मान्छे छ त्यसलाई तिमी यहाँ बस्न दिऊ भन्छ भने, हामीलाई भुइँमा बस भन्छ भने हामी लज्जित हुनेछौँ। हालेलुया।
Hallelujah.
तिमी लज्जित हुनेछौ, हैन? जब एउटा आदरको व्यक्ति आउँछ अनि उसलाई मान्छेले त्यहाँको जसले तिमीलाई निम्तो दिएको छ र उनलाई पनि निम्तो दिएको छ, त्यो व्यक्ति आएर तिमीलाई भनेछ तिमी भुइँमा बस, यसलाई माथि कुर्सीमा बस्न देऊ भन्नेछ, हैन? अनि तिमीलाई चाहिँ लज्जित भएर सबैभन्दा तल्लो स्थानमा बस्नु पर्नेछ।
हालेलुया।
अनि अर्कोमा अर्को पढ्नुहोस् त 10 पदमा।
तर जब तिमीले निम्तो पाउँछौ, गएर तल्लो ठाउँमा बस र मेजमानले आएर तिमीलाई भन्नेछ, हे मित्र, माथि गएर बस्नुहोस्। त्यस बेला तिमीसँग खान बस्नेहरूका सामुन्ने तिम्रो इज्जत हुनेछ।
हालेलुया।
Hallelujah.
भनेको छ, तर जब तिमीले निम्तो पाउँछौ अनि गएर जब तिमी तल्लो स्थानमा बस्छौ, जब हामीलाई कसैले निम्तो दिन्छ त्यो हामी के गर्छौँ, तल्लो स्थानमा गएर हामी बस्छौँ भने, हामी भुइँमा बस्छौँ भनेपछि त्यो जो व्यक्तिले हामीलाई निम्तो गरेको छ, जो मेजमानले त्यो हामीलाई निम्तो गरेको छ, निम्तो दिएको छ, त्यसले आएर भन्ने छ, यो मित्र उठ्नुहोस् र यहाँ कुर्सीमा बसिदिनुहोस्, हैन? तब जो हाम्रो साथमा खाने व्यक्तिको साथमा के हुनेछ, तिम्रो इज्जत हुनेछ। तिम्रो सामने खाने व्यक्तिको सामने तिम्रो इज्जत ठुलो हुनेछ। हालेलुया।
Hallelujah.
इज्जत ठुलो हुनेछ। आज के भनेको छ, हाम्रो हुन्छ नि, हामी कति मानिसहरू इज्जत पाउने, हैन, सम्मान पाउने, हामीलाई भनेको छ नि तिमी नम्र र अतिथि सत्कार गर्नेवाला हो। हालेलुया। हैन?
Hallelujah.
अनि नम्रता भएर अतिथि सत्कार गर्नेवाला। अनि हामी अतिथिलाई जहिले सत्कार गर्छौँ भने हामी अतिथिहरू गएर हामीलाई भुइँमा बस्नु असल छ।
हालेलुया।
कति बोल्छ नि हामीलाई ओहो राम्रो स्थान दिएन, हैन, राम्रो स्थान हामीलाई बस्नुपर्छ भनेर भन्छ। तर भन्छ तिमी तल्लो स्थानमा गएर बस, अनि त्यो व्यक्तिले जसले तिमीलाई निम्तो गरेको छ त्यो व्यक्तिले तिमीलाई भन्नेछ, मित्र तिमी यहाँ आएर माथि बस, हैन? अहिले हामी गएर कोही भुइँमा बस्छौँ भने अहिले हाम्रो दिदीहरू बहिनीले भन्नुहुन्छ नि त हामीलाई माथि बस्नुहोस्, माथि बस्नुहोस्, हैन, आदर गर्नुहोस्। त्यसै प्रकारको प्रभु येशू मसीहले त्यहाँका भोजमा गएका मान्छेहरूलाई दृष्टान्तमा बताइरहनु भएको छ, तिमी त्यो के नगर, तिमीले त्यो उच्च स्थानमा खोज, तर तिमी तल्लो स्थानमा बस। यदि तिमीलाई कसैले इज्जत गरेर तिमीलाई माथिको स्थानमा बस भन्छ भने र तिम्रो साथमा खाना बस्ने मान्छेहरूको सामने तिम्रो इज्जत हुनेछ। कति मान्छेलाई मैले लाजमन बनाएको पनि देखेको छु कोही ठाउँमा, होइन?
हालेलुया।
एकदम गएर भाटाङ भुटुङ उसमा बस्छन्, अनि बादमा कति मान्छेले भन्छ तिमी यहाँ तल बस, यहाँ अरूलाई बस्निदियो भनिदिएको, होइन? मैले देखेको छु कि। आज प्रभु येशू मसीहले पनि त्यसै प्रकार जब त्यहाँ दृष्टान्तमा बोलिरहनु भएको छ मानिसलाई, हालेलुया, होइन? अनि त्यहाँ भनेको छ त्यसैले तिमीहरू तल बस, अनि तिमीलाई पुरो त्यो जसले तिमीलाई निम्तो दिएको मानिसले तिमीलाई माथि बस भन्छ भनेपछि तिमी माथि गएर बस्नेछौ अनि तिम्रो इज्जत हुनेछ। हालेलुया।
हालेलुया।
अनि भनेको छ किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो चाहिँ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। हालेलुया।
Hallelujah.
भनेको छ नि तिमी आफैलाई के गर्नेको आवश्यकता छ? होच्याउनेको आवश्यकता छ। हालेलुया। आज हामी भनेको छ त्यहाँ पनि हुन सायद, होइन, त्यो जग्गा धेरै ठुला मान्छेहरू हामी ठुलो हौँ भनेर अनि एकदमै गहिरो अवस्थामा प्रभु येशूले त्यही भन्नु दृष्टान्तमा भन्नुभयो, होइन?
Hallelujah.
र आज साँच्चै नै हाम्रो भित्रमा हुनसक्छ हामीलाई बड ठुलो हुने, होइन, एकदमै ठुलो बन्ने, आफूलाई एकदमै उच्च तुल्याउने हाम्रो भित्र हुनसक्छ। तर भनेको छ तिमीले आफूलाई होच्याउनु पर्छ। यदि तिमी ठुलो हुन चाहन्छौ भने तिमीलाई आफूलाई होच्याउनेको आवश्यकता छ। हालेलुया।
हालेलुया।
तब तिमीलाई उच्च पारिनेछ। हुन्छ नि कोही घमण्डी मान्छे हुन्छ कि कोही हामीले मिटिङमा देखिरहेका हुन्छ कोही मान्छेहरू एकदम ठुलो पल्टेर एकदमै कस्तो गरिरहेका हुन्छन्, ओहो हो, आराधना पनि एकदमै देखानेको लागि कति मान्छेहरू देखानेको लागि गर्छ, तर तिनी होचिन्छ, होइन? जतिले देखाउनेको लागि गर्दैन, हैन? जतिले आफ्नो हिसाबले प्रभुको इच्छा अनुसारको काम गर्छ त्यो त्यस व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ। हालेलुया।
हालेलुया।
के हुन्छ? उठाउनुहुन्छ। जसले देखानेको कार्य गर्छ, देखानेको सेवाकाई गर्छ, देखानेको आज प्रार्थना गर्छ होला, देखानेको लागि आराधना गर्छ होला, देखानेको लागि वचन प्रचार गर्छ होला, देखानेको लागि सबै कुरा कामहरू गर्छ होला, तर मानिसलाई देखानेको लागि छ भने त्यो अवश्य होचिन्छ। तब परमेश्वरलाई देखानेको लागि हो भने, परमेश्वरको इच्छा अनुसारको हामी काम गर्दैछौँ भने हामी उचालिनेछौँ। हालेलुया।
आमेन। हालेलुया।
स्थानमा उच्च पारिनेछौँ, हैन? जो आज हामीले यसलाई विचार गर्दा त्यसैले भनेको छ, तिमी नम्र हो। हामी हुन सक्छ, हामी घमण्ड हुन सक्छौँ, हैन? हाम्रो मनमा कुनै परिस्थितिमा पनि नम्र हो भनेको छ नि त। कुनै परिस्थितिमा पनि तिमीलाई सानो बन्नेको आवश्यकता छ, हैन? ठुलो होइन। बाइबलले हामीलाई के भन्छ नि, हामीलाई तिमी सानो हो तब पो तिमी ठुलो हुनेछौ। जब तिमी सानो हुन्छौ तब तिमी ठुलो हुनेछौ, जब तिमी ठुलो हुन्छौ सानो हुनेछौ।
हालेलुया।
आज हामीले आफूलाई नम्र पार्नेको आवश्यकता छ। अनि हामीलाई त्यो अरू मानिस जस्तो गएर हामी उच्च स्तरमा, म बार बार म हाम्रो पास्टर बुवाले जब एक बार वचन सुनाउनु भएको थियो नि, अतिथिको साथमा बस्दाखेरि कस्तो प्रकारले खानुपर्छ भने, म त्यो जब कसै बाहिर गएर कोही मान्छेको साथमा खाना लाग्दाखेरि मलाई ती वचन याद आउँछ, होइन? हामीलाई अरू मान्छेको सामने बसेर खाँदा कस्तो गरेर खाउने हो, होइन? ठुला मान्छेको साथमा बसेर खाँदा कस्तो गरेर खाने हो, त्यो हामीलाई बार बार मलाई याद आइरहेको हुन्छ, होइन? त्यो आज हामीले त्यो गर्नेको आवश्यकता छ। हालेलुया।
हालेलुया।
आज हामीलाई घमण्ड भएर ठुलो मान्छे बनेर हामीलाई कसैले ओहो त त ठुलो मान्छे रहेछ, तँलाई सब्बास, बहुत राम्रो काम गर्छ गर्दैन। जब हामी सानो बनेर काम गर्छौँ नि, सबैले हाम्रो आदर गर्छ। हालेलुया। सबैले हाम्रो सम्मान पनि गर्छ अनि हामीलाई माया पनि गर्छ, हामीलाई उच्च स्थानमा पनि लैजान्छ। हालेलुया।
हालेलुया।
घमण्ड त मान्छे भन्छ नि, कति घमण्डमा हनेको, कति उतालोपनमा हनेको हो, कस्तो मान्छे हो भनेपछि अनि त्यो कहिले जान्छ र माथि जान्छ? त्यसैले भन्छ तिमीलाई सानो बन्नुपर्छ। हालेलुया। कुनै पनि काममा, कुनै पनि जग्गामा, कुनै पनि सेवकाईमा, कुनै पनि काममा तिमीलाई सानो हुनुपर्छ। हालेलुया।
हालेलुया।
सानो भनेको आफूलाई एकदमै सानो बनाउनु होइन कि, आत्मामा हामीलाई सानो बन्नुपर्छ, आदरको सानो, होइन? जब हामी आत्मामा सानो बन्छौँ भने, आदरको सानो बन्छौँ भनेपछि आफूलाई प्रभुको पासमा निम्ति होचिन्छौँ भने हामी ठुलो हुनेछौँ। हालेलुया।
हालेलुया।
होइन? त आज हामीले त्यसलाई बुझ्नेको आवश्यकता छ। अनि भनेको छ, अर्को पढ्नुहोस् त 12 पदमा।
अनि उहाँलाई निम्तो दिनेलाई पनि उहाँले भन्नुभयो, तिमीले बिहान अथवा बेलुकीको भोज लगाउँदा आफ्ना मित्रहरूलाई, आफ्ना दाजुभाइहरूलाई वा तिम्रा कुटुम्बहरूलाई वा धनी छिमेकीहरूलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिएर तिम्रो गुण फर्काइदिनेछन्।
हालेलुया।
हालेलुया।
भनेको छ, अनि उहाँलाई निम्तो दिनेलाई पनि प्रभु येशू मसीहले भन्नुभयो। हालेलुया।
हालेलुया।
तिमीले बिहान अथवा बेलुकीको भोजन जब तिमी लगाउँछौ, आफ्ना मित्रहरूलाई र आफ्ना दाजुभाइलाई र तिम्रा कुटुम्बहरू, तिम्रो परिवारलाई र तिम्रो धनी छिमेकीहरूलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिएर तिम्रो गुण फिर्ता गरिदिनेछन्। प्रभु यहाँ गृहस्थानमा प्रभु येशूले भनिरहनु भएको तिमीहरूलाई, तिमीले जब निम्तो दिन्छौ भनेपछि तिम्रो आफ्नोलाई मात्रै निम्तो नदेऊ, होइन? के भनेको छ? आफन्तलाई मात्रै निम्तो दियो। आज हुन्छ नि कतिपय मान्छेहरू निम्तो दिँदाखेरि अरे त्यसले त हामीलाई दिएको छ, हामीले त्यसलाई दिनुपर्छ, होइन? यदि कसैले दिएको छैन भनेपछि त्यसले त दिनै दिएको छैन, त्यसलाई हामीले के दिने, यस्तो हाम्रो सोच हुन्छ नि त, होइन? हुन्छ कि हुन्न? त्यसले हामीलाई दिएकै छैन, हामी त्यसलाई किन दिने? अनि त्यसले हाम्रो लागि मद्दतै गरेको छैन, किन हामी त्यसको लागि मद्दत गर्ने? अनि त्यसले हाम्रो निम्ति केही पनि गरेको छैन, हामी किन त्यसको लागि गर्ने, होइन? जसले गर्छ त्यसलाई हामीले मद्दत गर्ने हो। जसले हाम्रो निम्ति सघाउँछ त्यसलाई हामीले धेरै सघाउने हो। जसले हाम्रो निम्ति के गर्छ, काम गर्छ या हामीलाई बोलाएर एकदमै निम्तो दिन्छ, एकदमै खिलान्छ पिलान्छ, अनि हामी त्यसलाई पनि बोलाएर निम्तो दिने हो भनेर त्यसले आफ्नो गुण तिरिदिन्छ।
हालेलुया।
तिरिदिन्छ। अब हामीले भनेको छ नि, हामीलाई कसैले दिएको छैन भने, दिएको छ भने हामीले चाहिँ त्यसले दिएको छ, हामीले त्यो वापस गर्नुपर्छ भन्ने कुरा हाम्रो हुन्छ। त्यसैले भनेको छ, तिमी आफ्नो मान्छेहरूलाई, दिने मान्छेहरूलाई मात्रै जति तिमीले आफ्नो दाजुभाइ या आफ्नो कुटुम्ब, आफ्नो धनी छिमेकी, होइन, त्यो धनी व्यक्ति छ त्यसलाई दियौँ भने त्यसले हामीलाई वापस गर्न सक्छ भनेर पनि दिन्छौँ नि, होइन? त्यो त्यसको साथमा तिनले के गर्नेछन् अरे? तिनले त तिमीलाई पनि बोलाएर त्यसको बदला दिनेछन्, तर तिमीले त जसले बदला दिन सक्दैन नि त्यसलाई तिमीले दियौ।
हालेलुया।
जसले तिम्रो निम्ति बदला दिन सक्दैन, जसले तिमीलाई खुवाउन सक्दैन त्यसलाई बोलाएर खुवाऊ, होइन? जसले तिम्रो निम्ति केही दिन सक्दैन त्यसलाई बोलाएर दिऊ, अनि तब तिमीले आशिष पाउनेछौ।
हालेलुया।
तिमी आफन्तहरूलाई बोलान्छौ, खान्छौ, पिन्छौ, बनान्छौ, सबै भोज भट्यार गर्छौ भनेपछि तँ त के लाभ छैन, किनकि तिनले त तिमीलाई वापस गरिदिनेछन्। कि तिमीलाई पनि उनले बोलाउँछ, तिमीलाई त्यसै प्रकार खिलाएर पिलाएर पठाउनेछन्, त्यस्तै भोज भट्यार गरेर पठाउनेछन्। तर तिमीले चाहिँ कस्ता मान्छेहरूलाई बोलाऊ भनेको छ? पढ्नुहोस् त 13 पदमा।
तर तिमीले भोज लगाउँदा गरिब, लुला, लङ्गडा, अन्धाहरूलाई बोलाऊ।
हालेलुया। तिमीले जब भोज लगाउँछौ अनि तब तिमीले भोज लगाउँदा तिमीले गरिब, लुला र लङ्गडाहरू, अन्धाहरूलाई बोलाएर दियो भन्छ।
हालेलुया।
हैन, यदि राम्रो मान्छेलाई दिन्छौ अनि धनी व्यक्तिलाई निम्तो गरेर त्यसलाई धेरै दिन्छौ अनि धेरै आफन्तहरूलाई, आफ्नो भाइ, आफ्नो परिवार, आफ्नो जग्गाहरूमा आफ्नो आफन्तहरूलाई तिमीले धेरै कुरा दिन्छौ भने केही लाभ हुनेवाला छैन। जब तिमीले भोजन लगाउँछौ नि त्यस बेला तिमीले कसलाई बोलाउनेको आवश्यकता छ? गरिबहरूलाई अनि लुला खुट्टा नलाग्नेहरूलाई, जो आँखा देख्दैन अन्धाहरूलाई तिमीले बोलाऊ भनेको छ। तिनलाई तिमीले निम्तो दियो भनेको छ।
हालेलुया।
आज हामीले परमेश्वरको होइन, आज हामी त यहाँ गर्न सक्दैनौँ, कतिपय मान्छेले गरिरहेका हुन्छन् त्यस्तै, होइन? जब पाल दिनाकरणको जब छोराको विवाह भएको थियो नि, त्यहाँ धेरै अन्धाहरू, लङ्गडाहरू आएका थिए कि, होइन? उनलाई यस्तो स्पेसल स्पेसल गिफ्ट उनले दिइरहेका थिए। लङ्गडाहरू, अन्धाहरू कोही व्हिलचेयरमा आएका छन्, कसैलाई उसमा लिएर आएका छन्, होइन? त्यो तिनलाई त्यो छोराको विवाहमा एकदम असल असल गिफ्टहरू दिइरहेका थिए कि, होइन? आज कति जग्गाहरूमा यस्तो गर्छन्। आज प्रभुको वचन हामीलाई के भन्छ? जहाँ अन्धाहरू छन्, जहाँ लङ्गडाहरू छन्, होइन, गर्न सक्दैन, उनले खान सक्दैन, उनले तिम्रो ऋण तिर्न सक्दैन, तिनलाई देऊ, होइन? तिनलाई तिमीले देऊ, बोलाऊ र तिनलाई देऊ। हालेलुया।
हालेलुया।
त्यहाँ बसेका मानिसहरूलाई त्यहाँको भोज दिने, निम्तो दिने मालिकलाई प्रभु येशू मसीहले भनिरहनु भएको छ, जब तिमीले भोजन लगाउँछौ भनेपछि तिमीले आफन्तलाई मात्रै होइन, तिमीले अरूलाई पनि, जो दुःखमा, जो गरिबी अवस्थामा छन्, होइन, जसको पास केही छैन, तिनलाई।